Hello America.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हाम्रो यो श्रृङ्खलामा सदा चाहिँ म आफ्नो प्रस्तुतिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीजीले अमेरिकाभरि भएका गतिविधिहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति सिने खबर, स्टार अफ the day लगायतका कार्यक्रमहरू लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका।
दर्शक महानुभावहरू, नोभेम्बर 27मा अमेरिकाले मात्रै मनाउने चाहिँ एउटा चाड thanks giving चाहिँ बितेर गयो। अस्ति भर्खरै अमेरिकाभरि एकदमै धेरै हर्ष उल्लासको साथ यो दिनलाई, यो चाडलाई मनाइयो। हरेक कुराहरूप्रति हामी थ्याङ्कफुल हुनुपर्छ, हरेक कुराहरूप्रति हामी सकारात्मक हुनुपर्छ र धन्यवाद भनौँ, धन्यवाद आदान प्रदान गरौँ। हामी यो पृथ्वीमा, यो ठाउँमा आजसम्म जहाँ छौँ, जे छौँ, जस्तो छौँ, अथवा अमेरिकाभित्रै पनि भएका हामी विभिन्न जात जाति, भाषाभाषी र विभिन्न ग्लोबका विभिन्न कुना कन्दराबाट आएर भेला भएर हामी यहाँ मिलेर बसेका छौँ। त्यसले गर्दाखेरि एक अर्काप्रति थ्याङ्कफुल हुनुपर्छ, एक अर्काप्रति सधैँ सदाचार, सय सदाता चाहिँ कायम राख्नुपर्छ भन्ने एउटा सन्देश दिने दिन थियो। पारिवारिक जमघटसहित परिवार परिवार विषय बसेर यो दिनलाई चाहिँ विशेष हर्ष उल्लासका साथमा अमेरिकाभरि मनाइएको छ। विभिन्न ठाउँमा बार्बिक्यू, फ्यामिली डिनर लगायतका धेरै किसिमका सजावटहरू, डेकोरेसनहरू यहाँले देखि नै हाल्नुभयो। यसको सँगसँगै नोभेम्बर 27सँगै अब युरोपको मुलुकहरूमा र अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर चाहिँ अब चाडबाडको सिजन सुरु भएको छ। Thanks giving आएपछि अब बिस्तारै डिसेम्बर 25मा क्रिसमस अनि जनवरी 1मा नयाँ वर्ष हुँदै हुँदै यो फेस्टिभल सिजनहरू चाहिँ सुरु भइरहेको छ र रमाइलो यो सिजन चाहिँ संसारभरि चाहिँ मनाउने गरिएको छ। यिनै यो फेस्टिभल सिजनहरू लागिरहँदाखेरि अमेरिकाभरिका सहरहरू, बाटो, गल्ली, पुलहरू सजी सजावट, भरी भरावट, विभिन्न किसिमका आकर्षक चाहिँ सामग्रीहरूको साथमा डेकोरेसन गरिएको हेर्न पाइन्छ। यो डेकोरेसन चाहिँ 3 महिना जस्तो लगभग राखिने चलन छ। त्यस पछाडि फेब्रुअरीदेखि मात्रै फेस्टिभल सिजन अफ हुने गरेको पाइन्छ। एउटा अर्को सानो जानकारी छ। यही आउँदो डिसेम्बर 20 शनिबारका दिन किराँत याक्थुङ चुम्लुङ अमेरिकाले ज्याक्सन हाइटमा अवस्थित शेर्पा किदुकको हलमा चाहिँ भव्य रूपमा साँझको समयमा चासोक तङनाम कार्यक्रम आयोजना गरेको छ। तपाईहरू न्युयोर्क र ट्राई स्टेट आसपासमा रहनुभएका सम्पूर्ण याक्थुङबा दाजुभाइ तथा दिदीबहिनीहरू, चेलीबेटी, भाना भान्जा ज्वाइँ चेलाहरूलाई किराँत याक्थुङ चुम्लुङ अमेरिका सादर निमन्त्रणा गर्दछ। हामी लिम्बू जातिहरू उधौली उभौलीमा विश्वास गर्दछौँ। यो मङ्सिर पूर्णे पञ्चमीको दिनमा चाहिँ हामीले हाम्रोमा फलेको धान अन्न बालीहरू नोवाङ्गी चढाएर मात्रै ग्रहण गरिने यो पर्वलाई नेपाल सरकारले एक मात्र लिम्बूहरूको लागि चाहिँ सरकारी रूपमा नै बिदा दिएको अथवा छुट्टी दिएको पब्लिक होलिडे चाहिँ घोषणा गरेको दिन हो। सो उक्त समयलाई, उक्त दिनलाई तपाईहरू जहाँ जसरी संसारको जुनसुकै कुनामा पनि रहेर बसिरहनु भएको छ भने पनि तपाई आफ्नो कल्चर, संस्कार, संस्कृतिलाई कहिले पनि नभुल्नुहोला, माया गर्नुहोला, जगेर्ना गर्नुहोला भन्ने सन्देश दिन चाहन्छौँ। र अमेरिकामा पनि हुने उक्त कार्यक्रममा यहाँहरू सबैको भव्य सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपालमा राजनीतिक उथल पुथल भइरहेको छ। खास गरेर यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछि त झन् के हुँदैछ, को कता हुँदैछ, को कता जाँदैछ, कुन पार्टी चाहिँ कुन कुन पार्टी चाहिँ सङ्गठित हुँदैछन्, कुन कुन नेताहरू चाहिँ सङ्गठित हुँदैछन्, कुन कुन पार्टी विघटित हुँदैछ र यो 6 महिनाभित्रैमा गरिने फागुन 21 गते गरिने भनेको चुनावको कारणले गर्दाखेरि त झन् नयाँ पार्टी दर्ता हुने, प्रत्येक नयाँ नयाँ एउटा चाहिँ नेम र फेम बोकेका अथवा अलिकति कुनै पनि क्षेत्रमा चर्चामा आएका व्यक्तिहरूले पार्टी खोल्दै दर्ता गर्ने काम सुरु भइरहेको छ। सनसनीपूर्ण न्युजहरू हामी कहिले बिहान एउटा, दिउँसो अर्को र बेलुका अर्को चाहिँ पढ्न पाइरहेका छौँ। युवाहरूले गरेको यो जेनजी आन्दोलन पछिको यो उथल पुथल यसै हुन्छ, अब के हुन्छ भन्ने कुरा चाहिँ आकलन गर्न नसकिएको अवस्था छ। नेपाली काङ्ग्रेस रसाकसीको हिसाबले चाहिँ महाधिवेशनको लागि तयारी गरेको छ। त्यस्तै गरेर एमालेको महाधिवेशन हुँदैछ। अब नेतृत्व कसले लिने, उनै पुराना नेता र नेतृत्वहरूले चाहिँ अध्यक्ष भएर जाने अथवा नेतृत्व लिने, अथवा चाहिँ नयाँ पार्टीमा लामो समयदेखि काम गरेका तर मन्त्री प्रधानमन्त्री कहिले नबनेका एउटा राम्रो स्वच्छ छवि भएका अथवा युवा नेताहरूलाई नेतृत्व दिने भन्ने कुराहरूमा पनि एकदमै गसिपिङ कन्टिन्यू आइरहेको छ, रस्साकसी भइरहेको छ। ती 70 प्लस भएका, 65 नागेका, 70 पुगेका तिनै बयल वृद्धहरूले, दिमाग पनि त्यति साह्रै साह्रै नचल्ने वृद्धहरूले कुर्सी छोड्न, पद छोड्न नमानेको देख्दाखेरि नेपाली राजनीतिमा युवाहरू चाहिँ उत्तेजित र अचम्मित, अब के के भन्ने सबै चाहिँ अवस्था चाहिँ देखिन्छ। भलै आशाका किरण बोकेर कुलमान घिसिङले पनि उज्यालो नेपाल नामक पार्टी दर्ता गरेर विभिन्न व्यक्ति पार्टीहरूसँग चाहिँ मर्ज गरेर चाहिँ एउटा ठुलो पार्टी बोकेर आफ्नो अभियान चलाइरहेका छन्। त्यस्तै गरेर धरानका चर्चित मेयर हर्क साम्पाङ पनि देशभरि आफ्नो श्रम संस्कृति पार्टीको चाहिँ देश दौडमा, सङ्गठन विस्तारमा लागि परिरहेका छन्। त्यस्तै गरेर पुराना पार्टीहरू आफ्नै पुरानै झ्याली, पुरानै ढ्वाङ फुकिरहेका छन्। यसो हेर्दाखेरि, यो रस्साकसी हेर्दाखेरि देशले फेरि पनि कुनै पनि किसिमको निकास र विकास नपाउने उनै पुराना पार्टीहरू चाहिँ फेरि सत्तामा आएर पुरानै लेभलको चाहिँ देशलाई चाहिँ पुरानै लेभलको पुरानै तरिकाले चाहिँ डोर्याउने पनि कता कता देख्न सकिन्छ। किनभने नयाँ भनिएका अथवा नयाँ अनुहारहरू एक ठाउँमा मिलेर सहकार्य गर्न नसक्नाले गर्दाखेरि चाहिँ देशमा फेरि तिनै पुराना पार्टीहरूको, तिनै पुराना नेताहरूको हाली मुहाली र उहाँहरूकै हाबी हुने पनि कता कता आकलन गर्न सकिन्छ। सायद अब यो तोकिएको मितिमा जुन 6 महिनाभित्रै गराउने भनेर यो सरकारले लिएको म्यान्डेट छ, त्यो डेटमा यदि चुनाव गराउन सकेन भने अर्को 6 महिना अथवा 1 वर्ष पछि भए पनि चुनाव चाहिँ हुन्छ होला। जस्तो सुकै भए पनि हामी सम्पूर्ण नेपाली जनतालाई, तपाईलाई जसले डेलिभरी दिएको छ, जसले तपाईको सपना पुरा गर्नको निम्ति अथवा जसले तपाईलाई चाहिँ खुसी तुल्याएको छ, जसले तपाईलाई चाहिँ भ्रष्टाचार गर्दैन, जो चाहिँ सुसंस्कृत छ, राजनीतिक सभ्यताले चाहिँ सुसज्जित छ अथवा देश र विकासका लागि, देशलाई समृद्ध नेपाल बनाउनको लागि, विधिको शासन कायम गर्नको लागि जसले प्रमुख भूमिका खेल्छ, समानताको पक्षमा, न्यायको पक्षमा चाहिँ जो चाहिँ अब्बल व्यक्तिहरू छ, तिनै तिनै व्यक्तिहरूले यहाँहरूको अमूल्य मत दिएर विजय गराएर यहाँहरूको शासनको बागडोर चाहिँ हातमा सुम्पिनु होला। तपाईँहरू सजग भएर, हामी सबैजना सजग भएर, सचेत मतदाताको हिसाबले चाहिँ सचेत भएर चाहिँ मतदान गर्नु हुन पनि यहाँहरू सबैलाई, नेपाली जनतालाई हामी अनुरोध गर्दछौँ। तपाईँहरूले अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ, लहै लहैमा लागेर होइन। हामी त बाउ बाजेको पालोदेखि नै काङ्ग्रेस हौँ, हामी एमाले हौँ अथवा कम्युनिस्ट हौँ भन्ने हिसाबले चाहिँ होइन कि अब कुनै पनि पार्टीको विचारले, कुनै पनि पार्टीको सिद्धान्तले यो देशलाई हाँक्ने अवस्था छैन। अबका युवाहरूले, अबका बुझेका मान्छेहरूले चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको लागि जसले चाहिँ मिसन भिजन गोल लिएर आएको छ, तिनै तिनै मान्छेहरूलाई यहाँहरूले छानी छानी मतदान गर्नुपर्ने हुन्छ। सम्पूर्ण नेपालीहरूलाई हामी अग्रिम शुभकामना दिन्छौँ र पार्टी दर्ता हुने क्रम जारी छ। सयौं पार्टीहरू, नयाँ पार्टीहरू, पुराना पार्टीहरू, दलहरू दर्ता भइरहेका छन्। अब यस्तो हिसाबले फुट भएर अथवा सयौं टुक्रामा विभाजित भएर चाहिँ देश चाहिँ अझै नराम्रो बाटोतिर जान्छ भन्ने चाहिँ एउटा आकलन गर्न सकिन्छ। जे होस्, विवेक पुर्याउनु होला। नेता नेतृत्वहरूलाई पनि हामी तपाईँहरू सङ्गठित भएर उही पुरानै रटान लगाउने नेताहरूको विरुद्धमा तपाईँहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुभयो भने मात्रै नेपाली जनताले चाहिँ केही हदसम्मको, केही लेभलसम्मको चाहिँ सुशासन महसुस गर्न सक्छन् कि भन्ने चाहिँ आशा बोक्न सकिन्छ। यहाँहरू सबैलाई हामी शुभकामना व्यक्त गर्दछौँ।
नमस्ते, म टोमा लामा उपस्थित भइसकेको छु हेलो अमेरिकाको 92औं अङ्कको सिने खबरमा तपाईहरूलाई स्वागत छ। सिने खबरमा हामीले देश विदेश विश्वभरि भए गरेका चलचित्र सम्बन्धी नयाँ ताजा समाचार गतिविधिहरू यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ। यसपालि पनि सदाझैँ हामीले विभिन्न चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्किने जमर्को गर्नेछौँ। सुरु गरौँ आजको सिने खबर। आजको एपिसोड अवार्ड कार्यक्रमको प्रसङ्गबाट सुरु गरौँ।
नमस्ते, म लकेश श्रेष्ठ, ग्लोबल नेपाली फिल्म अवार्डको 8औं संस्करणमा सहभागी हुनका लागि न्युयोर्कदेखि म यति बेला कोलोराडोको बोल्डरमा अवतरण भइसकेको छु र यस ऐतिहासिक अवार्ड समारोहलाई सबै भव्य रूपमा सुसम्पन्न गराउनका लागि कोलोराडो लगायत आसपासका क्षेत्रमा रहनुभएका समस्त नेपालीजनहरूमा उत्साहजनक सहभागिताका लागि हार्दिक निमन्त्रण गर्दछु। Thank you so much. See you there.
Hello Colorado, Denver, USA. सम्पूर्ण मेरो अग्रज, मेरा दर्शक, मेरो आफन्त, मेरा परिवार, मेरो साथी मित्र सबैलाई म एमटिभी महादेव त्रिपाठीको तर्फबाट शुभ बिहानी, शुभ दिन सबैको रहोस्। र भोलि नोभेम्बर 23 तारिक 2025 को यो ग्लोबल नेपाली फिल्मी अवार्डको लागि मलाई सम्झिनुहुने आदरणीय नमराज श्रेष्ठ दाजु, त्यसै गरी मधु कुमार श्रेष्ठ दाजु, त्यसै गरी कृष्ण मल्ल दाजु र हाम्रो सम्पूर्ण कलाकार टिम र म सँगसँगै आउने साथी लोकेश श्रेष्ठ, भोलि यो 8औं ग्लोबल नेपाली फिल्म अवार्ड हो। यो अवार्डमा नेपालदेखि आउनुभएका नेपालका हस्ती कलाकार, अग्रज कलाकारहरू हुनुहुन्छ र म पनि छु र लगायत नायक नायिका, गायक गायिका। र यो अवार्ड गर्नु भनेको अमेरिकामा धेरै गाह्रो चिज हो। त्यसले गर्दाखेरि सम्पूर्ण टिमहरूलाई शुभकामना र नमराज श्रेष्ठ दाजु जो लागि पर्नु भएको छ उहाँलाई पनि गुड लक र सम्पूर्ण सहयोगी हातहरूलाई thank you so much. Global Nepali film award USA Colorado Denver, thank you so much.
Hello everyone, नमस्ते, it's me Pradeep Khadka. यही 23 अफ नोभेम्बरमा 8th ATA Global Nepali Film Award हुन गइरहेको छ कोलोराडो डेनभरमा। म उपस्थित रहनेछु, हाम्रो रेशम राजाको पनि उपस्थिति रहनेछ है। आशा गर्छु तपाईँहरू सबैको उपस्थित रहनेछ। Thank you so much.
यहाँले थाहा पाइसक्नु भएको छ, अहिले हामी डेनभर कोलोराडोमा छौँ र यो 23 अफ नोभेम्बरमा हामी सबैजनाको लागि एकदम special ATA Everest Global Film Awards हुँदैछ।
हामी नेपालबाट थुप्रै कलाकारहरू यहाँ आइसकेका छौँ र यसको सान मान बढाउनको लागि यहाँ कोलोराडोमै रहनुभएका अथवा युएसको अर्कै अब स्टेटहरूमा रहनुभएको सबै नेपालीहरूलाई चाहिँ हामी सादर निमन्त्रणा गर्न चाहन्छौँ। आउनुहोला,
रमाइलो गर्नुपर्छ है। See you.
ATA Everest Global Nepali Film Award 2025 अमेरिकाको कोलोराडो राज्यको बोल्डर सहरमा सम्पन्न भएको छ। Nepal Film Society Global Nepali Film Award USA, Helping Hands Health Education र फिलिप आर्केस्ट्रा बोल्डरद्वारा संयुक्त रूपमा आयोजित फिल्म अवार्डको 8औं संस्करण कला तथा साहित्य क्षेत्र उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै बोल्डर थिएटरमा सम्पन्न भएको हो। समारोहमा अभिनेता रामचन्द्र अधिकारीलाई दीर्घ साधना सम्मान प्रदान गरिएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी र साहित्यकार पदम विश्वकर्मालाई अभियान श्री अवार्डबाट सम्मान गरिएको थियो। त्यसैगरी नायक विजय बराललाई जुरी अवार्ड प्रदान गरिएको थियो। समारोहमा चलचित्र विकास बोर्डलाई गिहिन्द्र दिमाल स्मृति सम्मान र नायिका स्वस्तिमा खड्कालाई रामकिशोर बोगटी स्मृति सम्मान प्रदान गरिएको थियो। प्रवासमा बस्नेहरूको लगानीमा निर्मित दुई चलचित्र डोरी र कर्मलाई NFS सम्मान पुरस्कार प्रवास प्रदान गरिएको थियो भने प्रवासमा निर्माण भएको चलचित्र तेलभिजा र निर्देशक शङ्कर घिमिरे लगायतका चलचित्र र चलचित्रकर्मीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमको अतिथिमा वरिष्ठ अभिनेता निर शाह, वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, विकास बोर्डका अध्यक्ष दिनेश डीसी, हास्य कलाकार वसुन्धरा भूषाल र आङतेम्बा शेर्पा रहनुभएको थियो भने स्थानीय नागरिकको पनि आतिथ्यता रहेको थियो। ग्लोबल नेपाली फिल्म अवार्ड USA को अध्यक्ष नवराज श्रेष्ठले स्वागत मन्तव्य राख्नुभएको अवार्ड समारोहमा कलाकारहरूको नृत्य, गायन र हास्य प्रस्तुतिको कार्यक्रममा थप रौनकता थपिएको थियो।
आज हामी यही स्टेजबाट एउटा घोषणा पनि गर्दैछौँ, अर्को घोषणा। अब 3 वर्ष बाँकी छ स्वर्णिम 50 वर्ष पुरा हुन। हामी ग्लोबल नेपाली फिल्म अवार्डको आगामी संस्करण ठ्याक्कै म्याथमेटिक्समा भन्दा 2028 सालमा, मलाई थाहा छैन कहाँ हुँदैछ, तर जहाँ हुन्छ हामी उहाँको 50 वर्षको केक काट्छौँ दाइ।
उता नेपालमा पनि दुई अवार्ड कार्यक्रम सम्पन्न भएको छ। बी स्टार फिल्म्स प्राली र दिनपरी क्रिएसन प्रालीको सहकार्यमा दोस्रो B Star Films Music Award 2082 सम्पन्न भएको हो। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भु राईको प्रमुख आतिथ्यतामा नेपाल पुलिस क्लबको सभा हलमा सम्पन्न भएको उक्त अवार्ड 44 विधामा प्रदान गरिएको थियो।
कार्यक्रम संस्थाका अध्यक्ष विक्रम चौहान र उपाध्यक्ष दिनेश विष्टका अनुसार कार्यक्रममा दीर्घ साधना श्रेष्ठ सम्मान गीतकार टेक तामाङ साथै दीर्घ साधना म्युजिक भिडियो निर्देशन सम्मान बाबुराजा केसी, उज्जवल युवा पत्रकारिता सम्मान विकासलाई प्रदान गरियो। अवार्ड पाउनेहरूमा गायक शिव परियार, गायिका एलिना चौहान, लोकदोरी गायक खेम सेन्चुरी, लोकदोरी गायिका दीपिका बयम्बु, लोकदोरी नायक पल शाह, हास्य कलाकार नायक सागर लम्साल बले लगायतका रहेका छन्। त्यसैगरी दोस्रो Apsana films and music award 2082 Nepal चलचित्र विकास बोर्डको सभा हलमा सम्पन्न भएको छ। वरिष्ठ चलचित्रकर्मी हरिहर शर्माको प्रमुख आतिथ्यमा आयोजक संस्थाका प्रबन्धक निर्देशक ओमप्रकाश राईको सभा अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। अवार्ड कार्यक्रममा गायक शिव परियारलाई राष्ट्रिय सङ्गीत रत्न सम्मानले सम्मानित गरिएको थियो। त्यस्तै डाक्टर सूर्यबहादुर मगर राष्ट्रिय सङ्गीत व्यवसायी सम्मान भीष्मराज फुलारा, राष्ट्रिय साहित्य रत्न सम्मान राजेन्द्र बजगाई, राष्ट्रिय सङ्गीत एवं कला रत्न सम्मान शिरोमणि दवाडी, राष्ट्रिय सृजनशील सञ्चारकर्मी सम्मान देवेन्द्र पाण्डे, राष्ट्रिय सङ्गीत तथा कला सम्मान प्रदान गरिएको थियो। कार्यक्रम संयोजक पेमा शेर्पा राईले स्वागत मन्तव्यसँगै कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो भने त्रिशक्ति डान्स सेन्टरका दिपेश एसकेको ग्रुपले स्वागत नृत्य प्रस्तुत गरेको थियो। त्यसैगरी उत्कृष्ट अवार्ड पाउने स्रष्टा तथा सर्जकहरूमा लोक आधुनिक गीत अम्बिका गुरुङ, लिम्बू भाषा गीत भिडियो निर्देशक किशोर सुब्बा, चलचित्र निर्मात्री शर्मिला पाण्डे, जुरी सम्मान आधुनिक गायक हरिदत्त फुलारा, मोडल पूर्वेली र लोक विजेन्द्र नौभागे, लिम्बू पलाम गायक गोमा लिम्बू योङहाङ आदि रहनुभएको थियो। सेसेमी लिम्बूले सहजीकरण गर्नुभएको कार्यक्रममा गीत सङ्गीत र कला क्षेत्रमा विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। यी दुई अवार्ड समारोहमा राजनीतिज्ञ र मन्त्रीहरू नभएर विधागत व्यक्तित्वलाई प्रमुख आतिथ्य ग्रहण गराएर राम्रो कार्यको सुरुवात गरेका छन्। के यो मन्त्रीको चक्करमा 1 बजे भनेको कार्यक्रम 3 बजे पनि सुरु नहुने परिपाटीको अन्त्यको संकेत त होइन? पछिल्लो समयमा प्रदर्शनमा आएका चलचित्रहरूको बारेमा संक्षिप्तमा भन्नुपर्दा बक्स अफिसमा रेकर्ड बनाउने होडबाजी चलिरहेको छ। 6 महिनामा 3 चलचित्रबीच व्यावसायिक प्रतिस्पर्धा रह्यो। यस वर्ष सर्वाधिक व्यापार गर्नेमा चलचित्र उनको स्वेटर हो। यसलाई गत कार्तिकमा चलचित्र जेरी अन टपले उछिन्यो। अब यसको पनि रेकर्ड टुटेको छ। चलचित्र प्राणले प्रदर्शनको छोटो अवधिमै यस वर्षका सबै रेकर्डहरू तोडेको छ। यसैगरी नुवाकोटमा मनाइँदै आएको ऐतिहासिक सिन्दुरे जात्राको कथामा आधारित रहेर सरोज पौडेलको निर्देशनमा चलचित्र सिन्दुरे जात्रा निर्माण हुने भएको छ। निर्देशक पौडेलले गत बिहिबार टाइटल अनाउन्समेन्ट टिजर मार्फत चलचित्र निर्माणको घोषणा गर्नुभएको हो। त्यसैगरी पर्यटकीय नगरी सौराहाका कलाप्रेमी युवा समूहको सक्रियतामा चलचित्र तुरुपको दुक्का निर्माण हुने भएको छ। मौलिक थारू कला सांस्कृतिक परम्परागत कथावस्तुमा आधारित चलचित्र तुरुपको दुक्कामा चर्चित मोडल देव महतो, स्वस्तिका चौधरी, अजय चौधरी, विकिस्मा चौधरी लगायतको अभिनय रहने तुरुपको दुक्कामा हिरा चौधरीको निर्देशन रहनेछ। त्यसैगरी मफसलबाट चलचित्र तुरुपको दुक्काको छायाङ्कन सुरु भएको छ भने लन्डनबाट विक्रम जोशीको निर्देशनमा चलचित्र विक्रमको छायाङ्कन थालिएको छ। त्यसैगरी एकता पौडेल निर्देशित चलचित्र हर्ष मङ्सिर 12 गते शुक्रबारबाट प्रदर्शनमा आएको छ भने मङ्सिर 18बाट प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्यु च्याप्टर 1 को हिन्दी भर्सनको टिजर सार्वजनिक भएको छ। चलचित्र नेपाली र हिन्दी दुवै भाषामा नेपाल, भारत र विश्वव्यापी रूपमा एकसाथ प्रदर्शनमा आउँदैछ। चलचित्रमा कामेश्वर चौरासिया, सरिता गिरी, किरण श्रेष्ठ, लक्ष्मी बर्देवा, गौमाया गुरुङ, प्रकाश दाहाल, शिशिर बाङदेल आदिको अभिनय छ। यसका निर्देशक सुशान्त गौतम हुन्। यसैगरी लगभग 45 वर्ष अघि वरिष्ठ निर्देशक प्रताप सुब्बाले निर्देशन गर्नुभएको परालको आगो नाममा लक्ष्मण सुनारको निर्देशन रहेको चलचित्र परालको आगोको छायाङ्कन 40 दिनमा सकिएको छ। लामो समयपछि निर्माणमा फर्किनुभएका सुशील पोखरेल निर्माता रहेको यसमा सौगात मल्ल, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी, सुवाना थापा, एन्जिला बानिया लगायतका कलाकारहरूले काम गरेका छन्। यसैगरी अर्को नेपाली मौलिक संस्कृतिको पहिचान बोकेको नयाँ मौलिक ठाडो भाका गीतको भिडियो सार्वजनिक भएको छ। गीतमा किरण बिसी, रमेश घले, प्रिया मगर र हिरा पुन मगरले स्वर दिएका छन्। नेपाली पहाडी संस्कृतिको आत्मा झल्कने शब्दहरू किरण बिसी र प्रयास कुँवर मगरले रचेका हुन्। गीतको सङ्गीत संयोजन शुक्र तामाङले गरेका हुन्। म्युजिक भिडियोमा शेरबहादुर छेत्री, युमी गौतमको मुख्य भूमिका छ। उनीहरूले नेपाली मौलिक वेशभूषा, पहाडी परिवेश र प्रारम्भिक चटुल बोलाइको भावपूर्ण प्रस्तुतिकरण मार्फत गीतको भावनालाई स्पष्ट र प्रभावशाली ढङ्गले व्यक्त गरेका छन्। भिडियोका निर्देशक शेरबहादुर छेत्री हुन्। यसैगरी डब्बु छेत्री निर्देशित नेपाली लघु चलचित्र the change परिवर्तन बगुरा इन्टरनेसनल फिल्म फेस्टिभलमा छनौट भएको छ। आगामी 6 देखि 10 जनवरीसम्म बङ्गलादेशको बेगुरा सहरमा आयोजना हुने छैटौं संस्करणको बगुरा इन्टरनेसनल फिल्म फेस्टिभल 2026मा नेपालबाट लघु चलचित्र the change चयन भएको हो। उक्त महोत्सवमा यो चलचित्र इन्टरनेसनल ओपन डोर समूहमा चयन भएको छ। द चेन्जमा प्रवण भूषाल, सरिता भारती, कमला जोशी, माधवराज खरेल, शर्मिला शर्मा, सुरज अधिकारी सहितको मुख्य भूमिका छ। त्यसैगरी वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बाद्वारा निर्देशन हुन लागिरहेको डकुमेन्ट्री तिते माछा बिटर फिस निर्माण हुन लागिरहेको छ। यो डकुमेन्ट्रीको अहिले कथावस्तुमा काम भइरहेको छ। कलाकार र प्राविधिकको छनौट केही समयपछि हुनेछ। सम्भवतः अर्को वर्षदेखि यो डकुमेन्ट्री तिते माछा बिटर फिसको छायाङ्कन सुरु हुनेछ भन्दै आजको लागि आजको सिने खबरमा तपाईहरूलाई विश्वभरि भए गरेका चलचित्र सम्बन्धी नयाँ ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ हामीले राख्यौँ। पक्कै पनि यहाँहरूलाई इन्फर्मेटिभ, जानकारीमूलक र मनोरञ्जनमूलक हुने अपेक्षासहित आजको लागि सिने खबरबाट हाम्रो सहकर्मी सानो श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभीएन न्युजमा तपाईहरुलाई स्वागत गर्दछु। हामी विभिन्न ठाउँबाट विभिन्न वेदरका बावजुद पनि तपाईहरुलाई समाचार सम्प्रेषण गरिरहने छौँ र अहिले यो विन्टर सिजन यति जाडो छ, जाडोमा पनि समसामयिक वेदरमा हामी यो ज्याकेट लगाएर तपाईलाई आउटडोर इन्डोरबाटै यो समाचार सम्प्रेषण गर्दैछु। अहिले म न्युयोर्क सिटीमा छु भने अहिले यहाँ पानी भव्य रूपमा परिरहेको छ र पानी पर्दा पनि अहिले बाहिरको वेदर भनेको 45 फरेनहाइटमा छ भने तपाईलाई फिल चाहिँ 38 जस्तो हुन्छ। तपाई आफै मान्नुहोस्, जब 38 भन्दा बिलो अथवा 30 25 हुँदाखेरि चाहिँ यहाँ स्नो पर्न सक्ने सम्भावना हुन्छ भने अहिले हामी त्यही सङ्घारमा छौँ भने तपाईलाई यस्तो वेदरमा पनि तपाईलाई हामी हेलो अमेरिकाले निरन्तर समाचार सम्प्रेषण गरिरहनेछौँ। न्युयोर्क सिटी भन्नाले चाहिँ पाँचवटा बोरोहरूलाई जनाउँछ, जसमा चाहिँ Manhattan, Brooklyn, Bronx, Staten Island, Queens पर्छ भने आज स्पेसली म ब्रुकलिन हिँड्दैछु। ब्रुकलिन कस्तो छ त, ब्रुकलिनमा कस्तो कस्तो कुराहरू छ भन्ने कुरा म तपाईँलाई आज यही भिडियो मार्फत देखाउनेछु। ल, लाग्छ नि न्युयोर्क सिटी भन्ने बित्तिकै त्यो अग्ला अग्ला बिल्डिङ, चिल्ला बिल्डिङहरू मात्रै देखाइन्छ होइन, तर न्युयोर्क सिटीको डाउन टाउन म्यानहाटन मात्रै त्यस्तो छ भने अरू बोरोहरू न्युयोर्क सिटीका अरू अरू काउन्टीहरू जुन न्युयोर्क सिटी भनेर चिनिन्छ, क्विन्स, ब्रुकलिन, स्टाटन आइल्यान्ड, ब्रोङ्सहरू चाहिँ त्यस्तो धेरै हल्का हल्का बिल्डिङ भएका घरहरू छैनन् त्यहाँ भने त्यहाँ धेरै बस्तीहरू, रेजिडेन्सियल एरियाहरू छन् र मानिसहरू। न्युयोर्क सिटीमा नेपालीहरूको जनसङ्ख्या अराउन्ड 50,000को हाराहारीमा छ भन्ने देखिन्छ होइन। मैले पनि विभिन्न माध्यमबाट स्पेसली च्याट जिपिटीमा सोधेँ, स्पेसली नेपालीहरूको जनसङ्ख्या न्युयोर्क सिटीमा कति छ भन्दा च्याट जिपिटीले रफली चाहिँ 20,000 जति छ भन्ने कुरा बतायो भने, तर मोस्टली चाहिँ कमनली चाहिँ अब सुन्दाखेरि अथवा कमनली चाहिँ हेर्दाखेरि फिगर आउट गर्दा चाहिँ अराउन्ड 50,000को हाराहारीमा चाहिँ नेपालीहरू न्युयोर्क सिटी बस्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। न्यु इयरको सेलिब्रेसनहरू धमाधम भइरहेको छ। हाम्रै न्युयोर्क सिटीमा पनि नेपाली समुदाय कृष्ण आचार्य र लाल पुनको संयोजकमा न्यु इयर सेलिब्रेसन डिसेम्बर 26मा भव्य रूपमा भइरहेको छ भने यो वुडसाइडको क्विन्सको वुडसाइडमा हुने यो कार्यक्रममा चाहिँ विभिन्न नेपाली तथा लोकल तथा इन्टरनेसनल गायकहरूले चाहिँ आफ्नो प्रस्तुति पनि दिँदै हुनुहुन्छ भने नेपालबाट जेम्स प्रधान आउँदै हुनुहुन्छ भने लोकल बसन्ती राई, निशा सुनवार, विमल डाँगी, अभय ढुङ्गेल लगायतका विभिन्न कलाकारहरूले बेजोड प्रस्तुति पनि दिनुहुनेछ भने तपाईँहरू पनि न्यु इयर सेलिब्रेसन गर्न चाहनुहुन्छ भने डिसेम्बर 26को लागि तयार रहनुहोला। दर्शकवृन्द, नेपाली युवा अमेरिकाका 5 लाख प्रतिस्पर्धी मध्ये नम्बर 1मा पर्दै आउनुभएको छ। Style icon Vishal Karki, style icon नामक एक कम्पनीले यो कार्यक्रमको होस्ट गर्छ भने यो इभेन्टमा चाहिँ पहिलो हुने व्यक्तिलाई $20,000 र विभिन्न कम्पनीमा मोडलिङ गर्ने अफरसहित एग्रिमेन्ट पनि गरिन्छ भने यो साल 2026का लागि विशाल कार्की तीव्र प्रतिस्पर्धी हुनुहुन्छ। हेरौँ कसले बाजी मार्नेछ। यस्तै यस्तै विविध समाचार लिएर हामी तपाईलाई निरन्तर आइरहनेछौँ र तपाईलाई विभिन्न समयमा विभिन्न खालका विभिन्न वेदर लगायतका हरेक किसिमबाट हामी गुज्रिँदै तपाईलाई सत्य तथ्य समाचार यसरी नै लिएर आइरहनेछौँ। तबसम्मको लागि तपाईहरूले हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ the डेमा म टोमा लामा उपस्थित भइसकेको छु। स्टार अफ the डेमा तपाईँहरूलाई अवगत नै छ, तपाईँहरू नियमित श्रोता दर्शक हुनुहुन्छ भने हेलो अमेरिकाको स्टार अफ the डेमा हामीले सदा झैँ विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका, समाजमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा निम्त्याउँदै आइरहेका छौँ। यसको अलावा हामीले विशेष एउटा सफलता चुम्नको लागि विशेष सङ्घर्ष गरिरहेका व्यक्तित्वहरूलाई पनि स्टार अफ the डेमा पस्किँदै आइरहेका छौँ। आजको स्टार अफ the डेमा पनि एकजना यस्तो व्यक्तित्वलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
यो जाडोमा लगाएर हिँड्नुपर्छ हुडी, हुडीले नि भएन भने ल्याउनु पर्छ होला एउटा एक्स्ट्रा बुढी। यो जाडोमा लगाएर हिँड्नुपर्छ हुडी, हुडीले नि भएन भने ल्याउनु पर्छ होला एउटा एक्स्ट्रा बुढी।
तपाईँले क्लिप्समा देखिसक्नुभयो आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर केही अनुमान पनि लगाउनु भएको होला। आजको स्टार अतिथि अरू कोही नभएर लामो समयदेखि गीत सङ्गीतको नृत्य क्षेत्रमा संलग्न व्यक्तित्व हुनुहुन्छ, नृत्य निर्देशक, विभिन्न नेपाली गीत सङ्गीतमा नृत्य निर्देशनको काम गर्दै आउनुभएका, अझ यसको अलावा विभिन्न भाषाभाषीको गीतमा पनि उहाँले नृत्य निर्देशन गर्दै आउनुभएका र अझ भन्नुपर्दा लिम्बू म्युजिक भिडियोमा एक छत्र राज गरिराख्नुभएका नृत्य निर्देशकलाई प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ को हुनुहुन्छ, उहाँ हाल के गर्दै हुनुहुन्छ, उहाँको नाम के हो, यी सम्पूर्ण जानकारी उहाँकै मुखबाट सुनौ र हेरौँ है त।
सेवारो नमस्कार। मेरो जन्म अथवा सुरुमा मेरो नाम दिनेश माङ्मु लिम्बू र मेरो जन्म चाहिँ ताप्लेजुङ हाल सिदिङबा गाउँपालिका वार्ड नम्बर 2 मा भएको र जन्म 2045 11/12 स्वर्गीय माता गौमती थामस्वाङ लिम्बू र पिता पूर्णबहादुर माङ्मुको कोखबाट माइलो सुपुत्रको रूपमा जन्म लिएँ र यो धरतीमा छु भनौँ न। हो, मेरो बाल्यकाल चाहिँ गाउँमै बित्यो भनौँ। बाल्यकालहरू राम्रोसँग थाहा छ, गाउँ के हो राम्रोसँग थाहा छ, एउटा गाउँले जीवन के हो राम्रोसँग थाहा छ, एउटा गाउँको अभाव अथवा एउटा किसानको छोरो के हो त्यो मलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा यो बजारमा म एकदम सजिलो लाग्छ क्या, दुःखहरू यहाँ केही पनि लाग्दैन जस्तो लाग्छ। र म अहिले चाहिँ ललितपुर यो सुनाकोटी ओखरमा बसोबास गरेर आफ्नो कर्महरू गरिरहेको छु। र यो ठाउँमा चाहिँ भनौँ अथवा 2058 सालदेखि अहिलेसम्म काठमाडौँमै बोलिरहेको छु। जीवन जिन्दगी यही एउटा खाल्टोमा बसेर खोजिरहेको छु भनेर भनौँ न। जुन यो तपाईँ कहिलेदेखि यो क्षेत्रमा अथवा कसको प्रेरणाबाट भन्दा चाहिँ सर्वप्रथम त म मेरो ठुल्दै भवानी माङ्मु दाईलाई नै सम्झिन्छु। उहाँले चाहिँ बेगा थोबुजुङ भन्ने संस्था जुन मेरो बुढा मावली खलकहरूसँग जोडिनु भयो र प्रत्येक दीपावलीमा चाहिँ नाच्दै नाच्दै आउँदा 3-4 वर्षै नाचेँ होला। त्यही क्रममा चाहिँ कन्टिन्यू यो कुरालाई गर्दै जाँदाखेरि यो क्षेत्रमा लागिरहेर फिल्मी क्षेत्रमै चाहिँ भन्दाखेरि रवि शर्मा सरलाई म जहिले सम्झिन्छु, अरुण उपत्यका, नवीन खड्का, पुस्तका खड्काहरू उहाँहरूलाई जहिले सम्झिन्छु, याम गुरुङ गुरु उहाँहरूलाई पनि जहिले सम्झिन्छु। उहाँको डान्स, याम गुरुङ सरको डान्स एकदम मनपर्छ। रोचक थापा उहाँलाई पनि एकदम सम्झिन्छु। र म्युजिक भिडियो क्षेत्रमा त्यसरी लागेँ भने चाहिँ फिल्म क्षेत्रमा चाहिँ आदरणीय गुरु किशोर सुब्बा सरको माटो भन्ने फिल्म 2064-65 तिरको होला, उहाँको फिल्ममा चाहिँ पहिलोचोटि कोरियोग्राफर गर्न पाएँ, जुन एउटा भोजपुरी गीतमा मैले कोरियोग्राफर गरेको थिएँ। त्यहाँदेखि यो क्षेत्रमा निरन्तर लागिरहेको छु। अब मलाई चाहिँ जिन्दगीमै मन परेको नृत्याङ्गना चाहिँ जहिले पनि मिथिला शर्मा दिदीलाई म सम्झिन्छु। उहाँ मार्फत सेमी क्लासिकल र कथक क्लासहरू लिएको थिएँ मैले। अब त उहाँको पनि धेरै भयो होइन, प्र्याक्टिसै कुराहरू अब त्यस्तो चाहिँ अब नेपालमा अलिकति कमै कमै जस्तो लाग्छ। तर अहिले पछिल्लो पुस्तामा चाहिँ के हुँदै आयो भने आफ्नो भाषा संस्कृति, आफ्नो समुदाय, आफ्नो भूगोल, हिजो मेरो पुस्ता कहाँदेखि आयो, म को हुँ भन्ने बिर्सेर अलिकति पश्चिमेली मुलुकको चाहिँ कपी गर्दै जाँदा त्यो कुराहरूले चाहिँ आफ्नोपनलाई चाहिँ अब बिर्साउँदै जाने होइन। किनभने मेरो सोच चाहिँ कस्तो लाग्थ्यो भने मेरो च्याब्रुङ, धन्नाच, पालामहरू, हाकपारे, ख्यालीहरू चाहिँ विश्वभरि जाओस् न जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब त्यो छैन क्या। विश्वभरिमा चलेको नराम्रो कुराहरू के छ यहाँ ल्याएर टपक्कै टिपेर धेरै कोरियोग्राफरहरूले पनि त्यसरी काम गर्नुहुन्छ, निर्देशकज्यूहरूले त्यसरी काम गर्नुहुन्छ होइन। त्यसले चाहिँ हाम्रो पुस्ता हस्तान्तरण कसरी हुन्छ त? किनभने मैले मेरो कल्चर त राम्रो बुझेको छुइनँ, अरूको कल्चर ल्याएर मैले यहाँ कसरी बुझाउन सक्छु होइन। त्यो पहिला आफू चाहिँ कन्फर्म हुनु पऱ्यो नि त। तर अहिले के छ भने अब युट्युबमा हेऱ्यो होइन, यो प्रविधिले गर्दाखेरि पनि यो कुराहरू एकदम सजिलो भएको छ। तर सबैलाई चाहिँ अब के हो भने चाहिँ मेरो भनाइ पहिला आफ्नो कुराहरू अरूसँग पुर्याउने कोसिस गरौँ होइन। तर त्यो पुर्याउने कोसिस पनि के हो भने चाहिँ अरू चाहिँ जस्तै अरू पश्चिमेली मुलुकले चाहिँ कसरी त्यो चाहिँ विश्वभरि पुर्यायो भन्ने कुरा, त्यो टेक्निकली पाटोहरू अथवा त्यो तरिकाहरू, ढङ्ग भनौँ न, ढङ्ग ढाँचाहरू चाहिँ लिने हो। त्यो ढाँचा तरिकाहरू चाहिँ लिएर चाहिँ हाम्रो कुराहरू चाहिँ अन्य समुदायमा अथवा अन्य मुलुकहरूमा लानुपर्छ जस्तो लाग्छ। र अब आउने पुस्ताहरूलाई चाहिँ म के भन्छु भने पछिल्लो टाइममा नेपालमा चाहिँ के छ भने एउटा पैसा नै हाबी हो कि जस्तो लाग्छ कि। किनभने मान्छेको सोच र विचारलाई चाहिँ पैसाले किन्नुपर्छ, त्यसलाई पैसाले बन्द गर्छ भन्ने एउटा जुन त्यो कुरा हो, त्यो एकदम ठुलो समस्या हो। त्यो कुराहरू चाहिँ आउने पुस्ताले त्यसरी चाहिँ बुझेर नआइदिनुहोस् होइन। करोडौँ पैसाले चाहिँ एउटा सानो 6 महिना जन्मिँदै गरेको बच्चाको दिमाग पनि किन्न सकिन्न है। त्यसले गर्दा सिर्जना, क्रिएसन र यो पैसा फरक फरकहरू हुन्, त्यसरी चाहिँ तपाईँले सोचेर आइदिनु पर्यो। र यो क्षेत्रमा आउँदाखेरि चाहिँ जस्तै के हुन्थ्यो भने जस्तै नवीन सुब्बा सरले भन्नुहुन्छ, अहिले म लौरे जुत्ता भन्ने फिल्ममा जोडिएको छु। एउटा के चाहिँ हुँदो रहेछ भने चाहिँ मैले पनि त्यही सोचेर आएँ, घाँस काट्नु गाह्रो हुन्छ, गाईबस्तु पाल्नु गाह्रो हुन्छ, अर्काकोमा चाहिँ साहुकोमा गएर नोकर भएर काम गर्नु गाह्रो हुन्छ भनेर चाहिँ यो क्षेत्र त गाउने हो, नाच्ने हो, उफ्रिने हो, कम्मर मर्काउने भनेर आइयो। तर कस्तो हो भने चाहिँ यो फिल्म क्षेत्रमा चाहिँ जति सायद मलाई लाग्छ अरू क्षेत्रमा त्यसरी पढ्नु पर्दैन, रिसर्च गर्नु पर्दैन के। यो फिल्म त किनभने एउटा फिल्ममा एक वर्ष काम गरियो भने चाहिँ, एउटा विषयमा काम गरियो भने त्यो कुन विषयमा काम गरिँदैछ, कुन समुदायमा काम गरिँदैछ र कस्तो हो भन्ने चाहिँ त्यो भूगोल शुद्ध के त्यो इन्च इन्च नापेर काम गरिन्छ क्या। त्यो अथवा त्यो फिल्मभित्र पनि धेरै आउँछ नि त, मान्छे जन्मदेखि मरिन्जेलसम्मको संस्कार कुन जातिको त्योहरू आउँछ, त्यो सबै पढ्नु पर्दो रहेछ होइन। म एउटा लिम्बू हो, तर मैले नै मुन्धुम अब के हो अझै बुझेको छुइनँ, अलिअलि यसो पढिरहेको छु। अब भोलि म निर्देशक भएर अथवा निर्देशक भएर कामै गर्नु पऱ्यो भने भोलि अरू समुदायको, मगर समुदायको, तामाङ समुदायको, राई समुदायको होइन, अन्य समुदायको कामहरू आयो भने त उहाँहरूको त बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ जस यो क्षेत्रमा लाग्ने मान्छे चाहिँ पढ्नु हुँदैन, नपढे पनि जे हुन्छ भन्ने कुरा चाहिँ जुन सोच्छ त्यो गलत हो। तर यो क्षेत्रमा लागिहाल्नु चाहिँ सबैभन्दा धेरै चाहिँ पढ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ र विश्वभरिको फिल्महरू हेरेर बुझ्नुपर्छ, त्यो नै लाग्छ मलाई। अब यो चाहिँ क्वेसन जुन म्युजिक भिडियो र फिल्ममा के फरक छ भन्नुभयो क्या, यो सम्झिँदा चाहिँ एउटा कस्तो के अब म्युजिक भिडियो चाहिँ एउटा म्युजिकले, एउटा शब्दले, एउटा भाकाले, लयले, एउटा सीमित क्षेत्रले, सीमित समुदायले त्यो ठ्याक्कै बाँधेर लगेको हुन्छ, त्यसमा हामी भुलिबस्छौँ। तर फिल्म भन्नु साथ चाहिँ एउटा के भने फिल्म चाहिँ कस्तो लाग्छ भने विषयवस्तुहरू छानिसकेपछि बल्ल म्युजिकहरू खोजिन्छ जस्तो लाग्छ। सुर भाकाहरू, शब्दहरू होइन, संवादहरू खोजिन्छ जस्तो लाग्छ। र फिल्म एउटा यो संसार, यो विश्व ब्रह्माण्ड हो भने चाहिँ म्युजिक भिडियो एउटा सानो तारा हो, अथवा भनौँ एउटा समुद्रकै कुरा गर्दा पनि फिल्म एउटा सागर हो होइन, फिल्म एउटा समुद्र हो, तर म्युजिक भिडियो एउटा त्यही समुद्रभित्रको एउटा छालको एउटा थोपा हो जस्तो लाग्छ। तर त्यो थोपा एकदमै इम्पोर्टेन्ट छ क्या। त्यो सानो 30 सेकेन्ड भनौँ, 1 सेकेन्डै भनौँ, अथवा 1 मिनटै भनौँ, अथवा 5 मिनटै भनौँ, त्यसले एउटा संसार अथवा एउटा जीवन छोटो समयमा उसले बुझिसकेको हुन्छ। त्यसले गर्दाखेरि म्युजिक भिडियो आफ्नो ठाउँमा एकदम इम्पोर्टेन्ट छ र फिल्म आफ्नो ठाउँमा। त्यसले गर्दा अब यसलाई मैले यसरी नै भनेर चाहिँ तुलना गर्न सकिनँ। यो क्षेत्रमा लागेर भविष्य सुनिश्चित छ भने चाहिँ अब ग्यारेन्टी त अब दिनु गाह्रै छ होइन। तर अघि माथि पनि सोधिसक्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ के? आफू म यो मन सन्तुष्ट छ, तपाईँ खुसी हुनुहुन्छ भने संसार आफै उज्यालो खुसी हुन्छ कि, सबैलाई खुसी नै देख्नुहुन्छ क्या। तर अब के भने पैसाले नै सबै सन्तुष्ट भन्ने हो भने चाहिँ त्यो गलत हो। पैसाले चाहिँ मेरो आत्मा सन्तुष्ट भएन भने म कहिले पनि जिन्दगीमा खुसी साथ जिउन सक्दिनँ। त्यसले गर्दा लागि पर्यो भने चाहिँ अब राम्रै हुन्छ। पहिला म 57-58 चाहिँ 100देखि 150मा ग्रुपमा नाच्थेँ भने अहिले मैले नै चाहिँ 2000 2500देखि 3000सम्म पे गर्नुपर्छ बच्चाहरूलाई होइन। त्यो ड्रेसको कुराहरू छुट्टै भयो, आउने जाने खर्चहरू छुट्टै भयो, हुँदाखेरि दिनमा एकजनाले झन्डै 4000 खर्च हुन्छ क्या। त्यति बेला त अब मैले महिनाभरि नाच्दा पनि 4000 आउँदैन थियो। त्यसले गर्दा अहिलेको कुरामा चाहिँ आर्थिक रूपमा पनि अहिले राम्रै छ, सबैले बुझेर आउनुहुन्छ होइन। र अहिलेका पुस्ताहरू सबैले बुझेरै सिकेरै आउँदै हुनुहुन्छ। त्यसले गर्दा काम गर्नुहरू चाहिँ पहिलाभन्दा अहिले सहज र सजिलो भइरहेछ। मैले चाहिँ अब हालसम्म यति नै चलचित्र, अब यति नै म्युजिक भिडियोहरू भनेको छैन, तर मेरो अनुमानितमा 2 वर्ष पश्चिम गोरखपुर, इन्डिया गोरखपुरतिर बस्दा यो भैरवा लुम्बिनीहरू, नवलपरासीहरूतिर यो मैथिलीहरू, थारू, भोजपुरीहरू गर्दाखेरि र हालसाल अहिलेसम्म आइपुग्दाखेरि मलाई जहाँसम्म फिल्म, म्युजिक भिडियो र यो 9-10 जातिको गीतहरू, फिल्महरू काम गर्दा 700-800 हुनसक्छ। त्यसमा यसो एक दुईवटा तलमाथि हुनसक्छ, बढी पनि हुनसक्छ, कमी पनि हुनसक्छ। मेरो अनुमानमा चाहिँ त्यस्तो लागिरहेछ। हेलो अमेरिका चाहिँ म केही मात्रामा, अलिकति कमै मात्रामा चाहिँ हेर्ने गर्दछु, किनभने म यो चाहिँ के हो भने म जुनै पनि कुरा अथवा जुनै पनि वस्तु, फिल्महरू पनि अलिकति छानेर नेपालमा जति फिल्महरू चले पनि, किनभने म एक हप्ता चाहिँ कुर्छु के, अन्य दर्शक मार्फत कस्तो कस्तो कुराहरू आउँछ त्यो कुराहरू चाहिँ लिएर गएर बल्ल म हलमा गएर चाहिँ यो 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 यस्तो यस्तो सुनेको थिएँ के रहेछ भनेर चाहिँ बुझ्ने कोसिस गर्छु। अनि मेरो बानी नै त्यस्तै होला भनौँ कि हरेक कुराहरू त्यस्तो छ। अनि त्यसले गर्दाखेरि चाहिँ हेलो अमेरिकाहरू हेर्छु, अग्रज गुरुहरू,
मलाई चाहिँ हाम्रो रिचा घिमिरे चाहिँ मेरो अब घरमा छोरी पनि हो नि त, मैले बिहामा कन्यादान पनि गरिदिएको मेरो डान्सको स्टुडेन्ट।
Okay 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 okay.
त्यो स्टुडेन्टलाई पनि मलाई नजिक बनाइदिने चाहिँ हाम्रो किशोर सर नै हो। उहाँले चाहिँ मेरो के छ इन्स्टिच्युटमा चाहिँ गोपिन डान्स सेन्टर त्यतिखेर चाहिँ the angel कला केन्द्र भन्ने थियो। त्यो एन्जल कला केन्द्रमा चाहिँ उहाँले एज अ एक्ट्रेस, न्यू एक्ट्रेसलाई एउटा ट्रेनिङ दिनको लागि मेरोमा ल्याउनु भएको थियो क्या।
हजुर।
त्यहाँबाट हामी एकदम क्लोज भयौँ। से वाज ट्यालेन्टेड, अहिले पनि ट्यालेन्टेड।
मभन्दा सिनियर जो जो आउनुहुन्छ उहाँहरूको कुराहरू र मभन्दा पछिको कुराहरू पनि कसरी आइरहेछ भनेर चाहिँ म हेरिरहेको हुन्छु। हेर्नु चाहिँ अब हेलो अमेरिकालाई मेरो सुझाव र कस्तो लाग्छ चाहिँ अब के हो भने त मैले के भन्नु होइन, म नै अज्ञान छु, म नै अन्जान छु। तर के भने मलाई लागेको कुरा चाहिँ जसरी पनि तपाईँहरू अमेरिका बसेर पनि यसरी हामीलाई सम्झिनु भएको छ, अर्को संसारमा बसेर यहाँ सम्झिनु भएको छ, जसरी मलाई सम्झिनु भयो, अन्य मुलुकमा पनि म जस्तै धेरै मान्छेहरू हराइराख्नु भएको छ, मभन्दा सिनियर अग्रज गुरुहरू यो देशको राज्य व्यवस्थाले नै भनौँ अथवा परिस्थितिले पनि उहाँहरू संसारभरि कहाँ कहाँ पुगेर बस्नु भएको छ। उहाँहरूलाई पनि एउटा डाटै बनाएर होइन खोजेर यसरी हामी सामु ल्याउनुहोस्, हामी हेर्छौँ र हामी सबैलाई एउटा गुगल भनौँ न, यो त एउटा गुगलभित्र अटाउनुहोस् होइन, भेला गर्नुहोस्। एउटा इतिहासमा जहिले पनि हामीलाई यो राख्ने कोसिस गर्नुभएको छ, खुसी लागेको छ। अन्त्यमा भन्नु मन लागेको कुरा चाहिँ विशेष धन्यवाद अमेरिका बसेर पनि यो हेलो अमेरिका कार्यक्रममा चाहिँ यो हप्तालाई मलाई सम्झिनुहुने मेरा अग्रज गुरु अथवा यो क्षेत्रमा जसले ल्याउनु भयो, अघि पनि कुरा गरेँ 2064-65 सालमा माटो भन्ने फिल्ममा ल्याउनु भयो आदरणीय गुरु किशोर सुब्बा सर, हजुरलाई जहिले पनि सेवा ढोक गर्दछु र यो अवसरको लागि मैले बिर्सिनु नहुने आदरणीय अग्रज दाई मित्र लिङ्देन दाईलाई पनि म जहिले सम्झिन्छु। उहाँहरूको प्रेरणा यो स्रोतले यहाँ ल्याएँ। त्यसै गरी रवि सरको नाम अघि लिइसकेँ, मलाई जहिले पनि भए पनि अनि फिल्मी क्षेत्रमै राम्रोसँग मलाई यो सर्ट ट्रेकहरू, सर्ट डिभिजन बिटहरू जहिले पनि गोविन्द गुरु सरलाई सम्झिन्छु, कमल राई सरलाई सम्झिन्छु, तपाईँहरू सबैलाई सम्झिन्छु। तपाईँहरूकै माया दया साथ सहयोगले गर्दा अहिले पनि यो यसो हिँड्ने कोसिस गरिरहेको छु, खुड्किला चढ्ने कोसिस गरिरहेको छु। अझै साथ दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, यति नै भन्न चाहन्छु। र जसले मलाई हेर्दै हुन्छ चिनेर अथवा चिनेको नचिनेको, मैले जानी नजानी जे जे बोलेँ यस्तै हो, यो अज्ञानी सम्झेर तपाईँले माफ गर्नुहोला। र हेलो अमेरिका युट्युब च्यानल अथवा टिभीलाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र तपाईँहरूको फेसबुक वाल अथवा पेजतिर रिल्सतिर पनि सेयर गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद। र यो क्षेत्रमा मलाई ल्याउनु हुने किशोर सुब्बा सर, हजुरलाई धेरै धेरै धन्यवाद, सम्झिनु भयो। तपाईँ नेपाल आउँदा पनि मैले भेट्नु पाइनँ, म काममै भएकोले गर्दा, त्यसको लागि सरी पनि भन्न चाहन्छु। आउने दिनहरूमा सम्झिनुहोस् र मेरो कामहरू हेरेर तपाईँले सल्लाह सुझाव दिनु पर्यो, भाइ यसरी गर्दै जानु यसरी भनेर अझै तपाईँहरूले मलाई हात दिनुपर्छ, डुलाउनुपर्छ, किनभने म बच्चै छु। हस् त, धन्यवाद।
आजको हाम्रो स्टार अतिथिलाई हेरिसक्नुभयो, सुनिसक्नुभयो। आजको स्टार अतिथि अरू कोही नभएर लामो समयदेखि नृत्य निर्देशकको रूपमा काम गर्दै आउनुभएका चर्चित निर्देशक दिनेश माङ्मो लिम्बू हुनुहुन्छ। उहाँको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले विशेष गरी कला क्षेत्रमा, अझ भन्नुपर्दा नृत्य क्षेत्रमा काम गरिराख्नुभएका व्यक्तित्वहरूले उहाँबाट केही कुराहरू प्रेरणा लिन सक्नुहुनेछ र अझ नृत्य क्षेत्रमा विशेष राम्रो गर्नको लागि उहाँको अनुभवले तपाईँहरूलाई एउटा सूत्रको रूपमा पनि काम गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो आज स्टार अतिथि दिनेश माङ्मो लिम्बूलाई आगामी दिनमा अझ उहाँले धेरै राम्रो राम्रो म्युजिक भिडियोहरूमा निर्देशन गरेर सबै कलाकर्मी व्यक्तिहरूमाझ पस्किने छ भन्ने हामीले आशा लिएका छौँ। उहाँको भविष्यको उत्तरोत्तर प्रगतिको हामी हेलो अमेरिका परिवारको तर्फबाट कामना पनि गर्दछौँ। उहाँको आगामी दिनहरू अझ राम्रो उज्जवल होस् भन्ने चाहना सहित आजको लागि स्टार अफ the डेबाट म टोमा लामा बिदा हुँदै हेलो अमेरिका तपाईँहरूले हेर्दै गर्नुहोला। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो कार्यक्रम हेलो अमेरिकालाई असाध्यै मन पराइदिनु भएको छ। चाहे हाम्रो पडकास्टमा होस् या त चाहे हाम्रो रेगुलर कार्यक्रममा यहाँहरूले हेरिदिइराख्नु भएको छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हामीलाई यहाँको साथ, सहयोग, हौसला यत्तिकै मात्रामा सधैँ नै चाहिरहन्छ। यहाँहरूको निम्ति सधैँ हामी नतमस्तक भएर अन्तर हृदयदेखि धन्यवाद दिँदै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थामसङ लिम्बू पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America,
Hello America, hello America,
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
Hello America.
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America, I love America, we love America. Hello America.